तपाईको सोच बदल्नुहोस्, तपाईको भविष्य आफै बदलिनेछ। तपाईको सोच बदल्नुहोस्, तपाईको भविष्य आफै बदलिनेछ। नमस्कार दर्शकवृन्द, म हो जुनिता सुब्बा। पेसाले म विगत लामो समयदेखि यता व्यवसाय क्षेत्रमा आबद्ध छु, as a company director, as a owner and म एक प्रेरक वक्ता अनि क्वालिफाइड ट्रेनर पनि। यहाँहरू सामु आएकी छु। यहाँहरू सम्पूर्णलाई मेरो भिडियोमा हार्दिक स्वागत व्यक्त गर्दछु। महानुभावहरू, आज म यस्तो इम्पोर्टेन्ट महत्त्वपूर्ण टपिकमा कुरा गर्न गइरहेकी छु, जुन हो उद्यमी। कसलाई उद्यमी बन्न मन लाग्दैन त अहिलेको समयमा? हेर्नुहोस् कति फ्रिडम छ एउटा उद्यमी बन्दै गर्दाखेरि, कसैको अन्डरमा पनि काम गर्नु पर्दैन, आफ्नो एकदम फ्रिडम, फाइनेन्सियल फ्रिडम, आफ्नो जीवनको फ्रिडम, सबै कुरा हामीले म्यानेज गर्न आफैले सक्छौँ। स्वतन्त्रता हुन सक्छ यसमा। त्यसैले यसै सिलसिलामा म उद्यमीको बारेमा कुरा गर्न गइरहेकी छु र यसमा उद्यमी भनेको के हो र सफल उद्यमी बन्नले के गर्नुपर्छ, यसमा के के गुणहरू हुनुपर्दछ भन्ने आदि इत्यादि कुराहरूमा चर्चा परिचर्चा गर्न गइरहेकी छु। महानुभावहरू धीरतापूर्वक शान्तसँग बसेर सुनिदिनुहोला भन्ने पनि पूर्ण विश्वास लिएकी छु। भन्दै उद्यमी भनेको, सर्वप्रथम उद्यमी भनेको त के हो त? नयाँ अवसर पहिचान गरेर साहस, लगानी, मेहनतले जोखिमका साथ नयाँ काम सुरु गर्ने वा व्यवसाय सञ्चालन गर्ने व्यक्ति हो, चाहे त्यो सानो होस् वा ठुलो किन नहोस्, त्यो एउटा व्यवसाय हो। सफल उद्यमी केलाई भनिन्छ त अब महानुभावहरू? जसले व्यवसायमा सफलता हासिल गरेको हुन्छ उसलाई हामी सफल उद्यमी भन्दछौँ। जुन सफलता त्यसै आउँदैन, त्यसका लागि आवश्यक गुण, सिपहरू, रणनीतिहरूको विकास गर्ने एक प्रक्रिया हुनुपर्दछ। ती प्रक्रियाहरू, ती गुणहरू के के छन् त अब हामी बुझ्नेछौँ है। महानुभावहरू कतै नजानुहोला, अब इन्ट्रेस्टिङ कुराहरू आउँदैछ है त। भन्दै सफल उद्यमीमा हुनुपर्ने आवश्यक गुणहरू के के हुन् त? सफलता हेर्नुहोस् महानुभावहरू, सफलता जन्मिँदैन है, बनिन्छ। त्यसैले हामीले बनाउनको लागि के के चाहिन्छ त, के के गुणहरू हुनुपर्दछ त भन्ने विषयमा बुझौँ। यी जम्मा 8 बुँदा छन्, यी 8 बुँदाहरूको बारेमा चर्चा गर्नेछु। सर्वप्रथम 1 नम्बरमा आफ्नो मुडलाई सधैँ मोटिभेट राख्ने, सकारात्मक सोच्ने, आत्मविश्वासका साथ आफूलाई आफूलाई विश्वास गर्ने, म गर्न सक्छु, सधैँ राम्रो हुन्छ। आफूले त्यहाँ कुनै नेगेटिभ पक्षहरूलाई हामीले सोचहरूलाई पोजिटिभ सकारात्मक तरिकाले हामीले सोचिदिनु पर्छ। जस्तो सुकै चुनौती आए पनि हामीले त्यसलाई सकारात्मक सोच्यौँ भने त्यो हामीले समाधान गर्न हामीले सक्छौँ। त्यसै गरी अवसर पहिचान र जोखिम व्यवस्थापन हुने कला हुनुपर्दछ। जोखिम पहिचान गर्ने, कस्तो खाले जोखिम हो त्यो पहिचान गर्ने, त्यो पत्ता लगाउने है। त्यसपछि त्यसमा के हो क्रिटिकल थिङ्किङ गरिदिने, गहिरो सोच अब अथवा विश्लेषण गरिदिने र त्यसलाई समाधान कसरी गर्ने भन्ने कुराहरू निक्र्योलमा निकाल्ने, समाधान निकाल्ने। अनि हामीले के गर्ने त सही समयमा सही निर्णय लिनु सक्नुपर्छ। कुन व्यवसाय गर्ने, के गर्ने समस्या आएमा भन्ने कुराहरू हामीले सही निर्णयहरू गर्नु पर्दछ। त्यसै गरी अर्को बुँदामा नम्बर 3 मा वित्तीय व्यवस्थापन कला हुनु पर्दछ। वित्तीय व्यवस्थापन त अति नै आवश्यक विषय नै हो। एउटा व्यवसाय चलाउनु पर्दाखेरि, सुरु गर्न पर्दाखेरि हामीले व्यवसाय गर्दाखेरि आम्दानी आउँछ, त्यसबाट खर्च कटाउने, खर्च कटाएपछि के गर्ने हामीले सर्वप्रथम त के गर्ने भन्दाखेरि आम्दानी आउँछ त्यसमा 10% सेभिङ गरिहाल्ने, त्यो चाहिँ ताकि भविष्यमा आउने भइपरि आउने चुनौतीहरूलाई, समस्याहरूलाई समाधान गर्नका लागि राख्ने। त्यसपछि हामीले खर्च घटाएर लगानी गर्ने, बजेट नियोजन गरेर लगानी गर्ने। अनि अर्को त्यसै गरी नम्बर 4मा व्यक्तित्व विकास र नेटवर्किङ कलाको इम्प्रुभ गर्ने। व्यक्तित्व विकास, मान्छेको पर्सनालिटी बाहिर आवरण भन्दा पनि भित्र आवरण राम्रो हुनुपर्छ। व्यक्तिगत व्यक्तित्वलाई हामीले राम्रो बनाउनुपर्छ। मिलनसार, हसिलो, राम्रो शब्द बोल्ने, राम्रो बोली, व्यवहार आदि कुराहरू हामीले धेरै ख्याल गर्नुपर्दछ। र जस्तै अब ग्राहक साझेदारी हुन्छन् होइन, टिमहरूसँग प्रभावकारी संवाद गर्ने, हाँसेर बोल्ने, आफूले जानेका कुराहरू उहाँहरूलाई आवश्यक परेको खण्डमा सरसहयोग गरिदिने, जसले गर्दाखेरि राम्रो सम्बन्ध निर्माण हुन्छ, एकअर्कामा विश्वास बढ्छ, एउटा आत्मविश्वास बढ्छ। त्यसैले हामीले व्यक्तित्व विकास र नेटवर्किङ कला राम्रो हुनुपर्दछ। अर्को त्यसै गरी समस्याको समाधान हुने गर्ने कला पनि हुनुपर्दछ, किनभने गर्दै जाँदाखेरि हामीले विभिन्न किसिमका समस्या त आउने नै गर्छन्। त्यो समस्यासँग भाग्ने होइन, हामीले त्यसले कसरी गर्ने भनेर के गर्ने, चुनौती आए पनि हार मान्नु हुँदैन, गिभ अप गर्नु हुँदैन। त्यसको सट्टामा हामीले नयाँ तरिका विचारहरू अपनाएर समाधान गर्नेतिर हामीले लाग्नु पर्छ। त्यसो गर्नाले हामीले एक दिन एक दिन सफलता त पाउने नै छौँ। अब त्यसै गरी अर्को बुँदामा नेतृत्व गर्ने कला हुनु पर्दछ। लिडरसिप त हामीलाई एकदमै आवश्यक पर्ने गर्छ। व्यवसाय गर्दै गर्दाखेरि आफ्नो टिमलाई प्रेरित कसरी गर्ने अनि कामको बाँडफाँड, जिम्मेवारी लिने तरिकाहरू जान्नका लागि हामीलाई नेतृत्व लिडरसिपको कला हुनु पर्दछ। लिडरसिप हुँदै गर्दाखेरि एउटा कम्युनिकेसन स्किल पनि राम्रो हुनुपर्दछ। हामीले आफ्नो टिमलाई राम्रोसँग बुझाउन सकेनौँ भने, आफ्नो साझेदारी अथवा ग्राहकहरूलाई राम्रोसँग कुरा बुझाउन सकेनौँ भने के हुन्छ, त्यहाँ मिसअन्डरस्ट्यान्डिङको एउटा समस्या आउँछ, जसले गर्दाखेरि राम्रो गर्नु खोज्दा पनि काम बिग्रिने आदि समस्याहरू आउन सक्छ। त्यसैले आफूले एउटा टिमलाई राम्रो बनाउनका लागि नेतृत्व गर्ने मान्छे, जिम्मेवारी मान्छेको धेरै नै महत्त्वपूर्ण रोल हुन्छ। आफूले काम बाँडफाँड गर्दाखेरि अरू टिमहरूलाई प्रेरित गर्नका लागि हामीले आफूले पहिले गर्नुपर्दछ। आफू हाकिम बन्नुभन्दा पनि आफूले गरेर देखाउनु पर्दछ र राम्रो बुझाउनु पनि पर्ने हुन्छ। Lead by example, not being a boss भन्ने एउटा भनाइ नै छ। आफू बस बन्नुभन्दा पनि आफूले एक्जाम्पल देखाएर, आफूले गरेर प्रेरित गर्नुपर्छ। त्यो कला चाहिँ के कसमा हुनुपर्छ? व्यवसाय गर्ने मान्छेमा हुनुपर्दछ। त्यसैले नेतृत्व लिडरसिप गर्ने कला अति आवश्यक पर्दछ। त्यो पनि हामीले गेन गर्नुपर्छ, ज्ञान लिनुपर्छ। समय व्यवस्थापन कला। समय व्यवस्थापन त अति नै आवश्यक पर्दछ, किनभने बिजनेस भन्ने एउटा नामै बिजनेस, कति बिजी भइन्छ त। त्यो बिजीलाई कसरी यो 24 घन्टामा त्यसलाई डिभाइड गरेर कति समय कति केमा खर्च गर्ने, महत्त्वपूर्ण कामलाई प्राथमिकता दिनु पर्यो, अलिकति लेस प्रायोरिटीलाई अलिक पछाडि गर्नु पर्यो। त्यसरी हामीले दैनिक योजना बनाएर लक्ष्यसम्म पुग्ने हामीले समय व्यवस्थापन गर्नुपर्छ। Time is money. त्यसै गरी अब हामीले गुणहरू बुझ्यौँ, हामीले कसरी व्यवसाय बन्दै गर्दाखेरि के के गुणहरू पर्छ, हामीमा हुनुपर्छ भन्ने कुरा बुझ्यौँ भने अब सफल उद्यमी कसरी बन्ने त महानुभावहरू, त्यसको विषयमा हामी चर्चा गर्नेछौँ। कतै नजानुहोला, यो अति नै महत्त्वपूर्ण विषय हो। महत्त्वपूर्ण तरिकाहरू आउँदैछन्। सर्वप्रथम त के भनिन्छ भने महानुभावहरू, हामीलाई गन्तव्य बिना त हामीले कहाँ पुगिन्छ त, कतै पुगिँदैन। त्यसैले भनिन्छ गन्तव्य बिनाको यात्रा लक्ष्यविहीन अवश्य हुन्छ। त्यसैले हामीले जुनै क्षेत्रमा पनि जे गर्दा पनि हामीले लिखित रूपमा एउटा इन डिटेलमा के गर्नुपर्छ, योजना बनाउनु पर्छ। लक्ष्यसम्म पुग्नको लागि हामीले योजना त बनाउनै पर्छ। To reach the goal, clear goal हुनुपर्छ हामीसँग। व्यवसायको उद्देश्य, दिशा तयार गर्नुपर्दछ। कहाँ जाने हो, कहाँसम्म पुग्ने हो, के गर्ने हो, बिचमा के गर्ने, अन्तिममा के गर्ने, सुरुमा के गर्ने आदि हामीले के गर्ने, कति हासिल गर्ने, कति एचिभमेन्ट गर्ने कुराहरूको बारेमा हामीले उद्देश्य बनाउनु पर्दछ। त्यसपछि दिशा तयार गरेर हामी लक्ष्यसम्म पुग्नु पर्छ। त्यो लक्ष्य छोटो पनि हुन्छ र दीर्घकालीन पनि हुन्छ। छोटो र दीर्घकालीन लक्ष्यहरू बनाउने। छोटो भन्नाले अब आजको भोलि अथवा एक हप्ता त्यस्तै त्यस्तै हुन्छ भने, अब लामो भन्नाले वर्षौँको, महिनौको, त्यस्तोको दीर्घकालीन लक्ष्यहरू हामीले कोर्नुपर्छ, बनाउनु पर्छ र त्यो अनुसार हामीले एक्सन पनि टेक गर्नुपर्छ र काम पनि गर्नुपर्छ। अनि हामी के हुन सक्छौँ, लक्ष्यसम्म पुग्न सक्छौँ अनि सफल बन्न सक्छौँ भने। त्यसै गरी अब अर्को के भने बजार अध्ययन गर्नुपर्छ, मार्केट रिसर्च पनि गर्नुपर्ने हुन्छ। प्रतिस्पर्धाहरू कस्ता छन् बजारमा, हैन, अनि ग्राहकको आवश्यकता के हो भन्ने कुराहरू पनि छानबिन गरेर मात्र हामीले पाइला चाल्नुपर्छ। सानो तर प्रभावकारीबाट सुरु गर्नुपर्दछ। सानो तर प्रभावकारी ढङ्गले सुरु गर्नुपर्दछ। सिम्पल टु कम्प्लेक्स, कम लगानीमा सुरु गर्ने अनि बिस्तारै बिस्तारै बढाउँदै जाने। एकै दिनमा त कहाँ के चाहिँ हुन्छ र महानुभावहरू, ढुङ्गा पनि एकैचोटमा फुट्दैन हो, सही चोट लाग्छ, सही चोट, अनि फुट्छ, तर फुटेरै छोड्छ। हामीले प्रयास जारी राख्नुपर्दछ। अब निरन्तर सिकाइ गर्नुपर्दछ। बजार अनुसार हामीले अपडेट गर्दै जानुपर्दछ। नयाँ सिपहरू, प्रविधिहरू सिकिराख्नुपर्दछ, किनभने नयाँ नयाँ अपडेटहरू, नयाँ नयाँ डिजिटल प्रविधिहरू आइ नै राखेको हुन्छ। त्यही अनुसार हामी आफै पनि अपडेट हुनै पर्दछ। त्यसले गर्दाखेरि महिनौ लाग्ने काम, वर्षौँ लाग्ने काम छिनभरमै हामीले गर्न सक्छौँ। टु बी कन्टिन्यू दर्शकवृन्द भन्दै अब अर्को बुँदामा, 5 नम्बर बुँदामा धीरता र निरन्तरता चाहिँ हुनुपर्छ है महानुभावहरू। जहिले पनि समयमा सफलता समयसँगै आउने कुरा होइन, बुझ्ने, त्यस्तरी बुझ्ने। चुनौती आए पनि छोड्नै हुँदैन, गरिराख्नु पर्दछ है त। जस्तै थोमस एडिसनले पनि एउटा लाइट बल्ब आविष्कार गर्दाखेरि कति प्रयास उहाँले गर्नुभयो, तर उहाँले धेरै हजारौँ पटकको प्रयासले उहाँले आविष्कार गरेर छोड्नुभयो। त्यही उहाँ एकदमै एक्जाम्पल हुनुहुन्छ। त्यसै गरी हामीले पनि जुनै क्षेत्रमा पनि धीरता र निरन्तरतापूर्वक हामीले अभ्यास, सही तरिकाले सही अभ्यास गऱ्यौँ भने हामी पक्कै पनि आफ्नो लक्ष्यमा, गन्तव्यमा पुग्न सक्छौँ, सफलताको शिखरमा पुग्न सक्छौँ। त्यसैले महानुभावहरू, हजुरहरूले पनि यदि केही गर्न चाहनुहुन्छ भने, व्यवसाय सुरु गर्न चाहनुहुन्छ भने, सुरु गर्नु नभएका व्यक्तित्वहरूले पनि यो कुरालाई मनन गरेर अगाडि बढ्नुभयो भने तपाईँहरूले पक्कै पनि गर्नु सक्नुहुन्छ। एउटा आँट, आत्मविश्वास लिनुहोस्, हिम्मत राख्नुहोस्, त्यसपछि हामीले गर्न सक्छौँ भन्दै यतिका समयसम्म हेरेर सुनेर बसिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद र केही सुझाव प्रतिक्रियाहरू भएमा कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
भन्दै यहाँहरूको बाँकी पल, बाँकी समय सब सधैँ शुभ रहोस् भन्दै यहाँहरूलाई आगामी नयाँ उद्यम सुरु गर्नका लागि यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु भन्दै म जुनिता आज यहाँहरूबाट बिदा हुन्छु। फेरि पनि भेट्ने बाचाका साथ भन्दै।